बोल्ने कि नबोल्ने अङ्कल?
हजुर, जे गरे नि गर्नुहोस्।
बोल्ने कि नबोल्ने? ल अहिले हामी
माडी चौरको माथि सालगारीतिर गइरहेछौँ।
माथि चौरको माथि हामी यो सालगाडी भन्ने ठाउँ गइरहेको छौँ। यो मेरो
यो बाटो चाहिँ के अरे जङकोट हुँदै पुरेली, भाबाङ, राङ्सी, थबाङ पनि जान्छ भन्नुहोस् न।
यो बाटो राङ्सी थबाङ माथि भई जान्छ। म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। हजुरहरू यस्तो यो सुन्दर ठाउँ आउन चाहनुहुन्छ भनेपछि तल भएको लिङ्कमा दाबेर हजुरहरूले हेर्न सक्नुहुनेछ। र हजुर हेर्न सक्नुहुनेछ तलतिर कस्तो राम्रो भ्यू छ, हेर्नुहोस् यति राम्रो बादल। त्यो
रोल्पा जिल्लाको समाचार ठाउँ माडी चौर,
नेपाल जिल्लाको रोल्पाको एउटा माडीचौर भन्ने ठाउँमा छौँ हामी अहिले। बाटोहरू हेर्न सक्नुहुन्छ, माथि बादलहरू हेर्न सक्नुहुन्छ कति सेतो छ। तपाईँको त्यो काठमाडौँको सेतो धुवा सलल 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 आएको थियो गाइस। भर्खर तल हेर्न सक्नुहुन्छ गाउँ हेर्नुहोस्। यो बाटो माथि गुरुङ गाउँ, घरती माटी गाउँ पार्टीमा कता कता जान्छ गाइस हेर्नुहोस्।
माडी गाउँपालिका जान्छ।
हामी माथि जानु लागेको छ। सूर्य थबाङ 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 धबाङतिर जाने बाटो हुँदै जोरिन पुग्ने बाटोमा हामी छौँ। हजुरहरूले तलतिर हेर्न सक्नुहुन्छ, तलको पुरै त्यो माडी चौरको त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो अन्तर्राष्ट्रिय ग्राउन्ड बन्दैछ अब तल। त्यो ग्राउन्डहरू हजुरहरूले देख्न सक्नुहुन्न। तल एकछिन तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुनेछ त्यो कुराहरू चाहिँ। ल हामी अहिले बाटोमा छौँ हेर्नुहोस्। अब सलह किरा भन्ने अहिले भर्खर हाम्रो देशमा कोरोनाको महामारी फैलिरहेको बेलामा फेरि सलह किराले अहिले हामी किसानहरूलाई धेरै समस्यामा ल्याएको छ। र सलह किराहरू हिजो भर्खर तर माटी चौरको बारीहरूमा थियो भने चाहिँ आज माथितिर आइरहेको छ सलह किराहरू। हजुरहरू अब केही छिनमै देख्न सक्नुहुन्छ र यसको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेपछि बल्ल देख्नुहुनेछ। र केही छिनमै हामी तपाईँहरूलाई सलह किरा देखाउन गइरहेका छौँ। माथि हामीले सलह किरा देखिसकेका छौँ हाम्रो आँखाले, तर हाम्रो क्यामेराले जुमले नभ्याएको हुनाले हामी माथि नै गएर खिच्नेवाला छौँ। त्यसको लागि एकछिन हजुरहरूले भिडियो हेर्नुको लागि धैर्य गरिदिनु होला। अनि कृपया हजुरहरू सबैजना सुरक्षित बसिदिनु होला। यो कोरोना महामारीको बेलामा साथीभाइ भेट्ने, छरछिमेकसम्म घुम्न सुम्न जाने अहिलेको लागि कृपया सक्नुहुन्छ भने देशलाई सहयोग गरेर हजुरहरू कृपया बसिदिनु होला। तपाईँहरूको सानो सहयोगले हाम्रो देशलाई धेरै राम्रो गर्न सक्छ। लकडाउन अब कहिलेसम्म हुन्छ थाहा छैन, यो कोरोना नसकिँदासम्म। त्यस कारणले हजुरहरू आफै सेल्फ क्वारेन्टाइन घरमा बसेर नेपाली सरकार, नेपाल सरकार, नेपाल जनता र हामी सबै देशवासीहरूलाई सहयोग गर्न सक्नुहुन्छ। र हजुरहरू हेर्न सक्नुहुन्छ सलह किराहरू देखिसकेका छौँ हामीले एक दुईवटा हल्का माथि हजुरहरूले पुरै ग्रुपै देख्नुहुनेछ। लगभग यहाँको कृषि मन्त्रालय अनुसार रोल्पाको यो माडीचौर जिल्लामा 50,000 भन्दा धेरै ग्रुपको समूहको सलह किराहरू भित्रेको छ भन्ने हामीले जानकारी पाएका छौँ बिहान भर्खर न्युजमा। र त्यही भिडियोको तपाईँहरूको मायाले गर्दा हामीहरूले यस्तो भिडियो बनाउनु पायौँ। कृपया सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। र हामी अब केही छिनमै देखाउन गइरहेका छौँ। त तल अझै तपाईँहरूले हेर्न सक्नुहुन्छ, यति रमाइलो ठाउँ, यति सुन्दर ठाउँ तल हेर्न सक्नुहुन्छ। सलह किराहरू पनि आइसकेको छ यति माथि आकाशतिर धेरै देख्नु। अहिले अघि हामीले दुई चारवटा देखेका थियौँ भने अहिले हामीले ग्रुपमा लगभग 2-3 दर्जनै देख्न थालिसकेका छौँ। म तपाईँहरूलाई अझ धेरै देखाउन चाहन्छु, त्यसको लागि हामी अझ माथि जाँदैछौँ। भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला, धन्यवाद। र आज हामी तपाईँहरूलाई यस्तो खतरा ठाउँमा लग्छौँ, त्यो ठाउँमा गएपछि यस्तो छ एउटा ठुलो ढुङ्गा छ। हजुर तपाईँको त्यो धुलीखेलमा त्यो एउटा ढुङ्गा छ, त्यस्तै ढुङ्गा भन्दा नि अझ ठुलो ढुङ्गा, एउटा ठुलो ढुङ्गा छ। र त्यो ढुङ्गा यस्तो खतरा ढुङ्गा यस्तो भिरमा छ कि हजुरहरूलाई म आज देखाउन गइरहेको छु। डियर कमरेड, देख्यो नि सलह किरा अङ्कल, देख्नु छ अलिअलि।
हजुर, देखिरहेको छ।
र सलह किराहरू हामीले देखिसकेका छौँ।
यदि तपाईँहरूलाई यो भिडियो लाइक सेयर गरिदिनु भयो भने हामीलाई धेरै हौसला हुनेछ र हामी अन्य यस्तै सामाजिक भिडियोहरू हजुरहरूलाई मनोरञ्जन, केही आफूले बुझेको जानेको केही नलेजहरू हजुरहरूलाई प्राप्त गर्नेछौँ भन्ने हामीले पूर्ण आशा गरेका छौँ र कृपया त्यसको लागि सक्दो सेयर गरिदिनु होला हामीलाई।
तलतिर हेर्नु त्यहाँ बसेको त्यो
हजुरहरूले हेर्न सक्नुहुन्छ ग्रुपमै हेर्नुहोस् गाइज, अहिले हेर्नुहोस् यो रुखभरि ग्रुपमै बसिरहेको छ सलह किराहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ, माथि हेर्नुहोस् ग्रुपमै बसिरहेको छ। हामी एकैछिनमा तपाईँहरूलाई देखाइहाल्नेछौँ।
रुखैभरि हेर्नु नि त्यहाँ।
हो र
हो हेर्नु नि
हेर्नुहोस् तपाईँहरूले रुखैभरि सलह किराहरू छ। साँच्ची हो अङ्कल?
हो
होइन होला,
देखाउनु तलतिर
हो रहेछ गाइज। मैले यहाँ अङ्कलले मसँग आज एउटा अङ्कल हुनुहुन्छ, उहाँ एकदम राइडर हुनुहुन्छ। उहाँले लगभग 77 जिल्ला, अहिले हाम्रो पहिला 75 जिल्ला थियो भने चाहिँ अहिले दुई भाग नवलपरासी र रुकुम दुई विभाजन भएको छ र अहिले हाम्रो 14 अञ्चल 77 जिल्ला भएको छ र 77 जिल्ला मध्येमा हाम्रो अङ्कल लगभग 60वटा जिल्ला जति घुमिसक्नु भएको छ र 17वटा जिल्ला जति घुम्न बाँकी छ। र म उहाँ अङ्कलसँगै आएको छु र अङ्कलहरू यो आफ्नो यो रोल्पा, आफ्नो गृह जिल्ला रोल्पाको सबै ठाउँ घुमिसक्नु भएको छ र अङ्कललाई यो रोल्पा जिल्लाको कुना काप्चा सबै ठाउँ थाहा। म एकैछिनमा अङ्कलहरूलाई इन्टरभ्यू पनि लिन चाहन्छु अङ्कलसँग। र हजुरहरू हेर्न सक्नुहुन्छ सलह किराहरू यहाँ धेरै आइरहेको छ गाइज। यी हेर्नुहोस् गाइज, किराहरू टन्नै छ गाइज। म तपाईँहरूलाई फेरि अझ मेरो मोबाइलबाट खिचेको भिडियोहरू हेर्दैछु। कृपया यो भिडियो मोबाइल यो गोप्रो हल्का हल्लिएको हुनाले तपाईँहरू कृपया माफ गरिदिनु होला।
बारी गाउँमा यस्तो पनि छ।
उता गाउँमा हेर्नु सक्नुहुन्छ, उता गाउँमा बाली नाली सबै खाइरहेको छ र कृपया यो सलह किराहरू नमारिदिनु होला। तपाईँहरू थालहरू बजाएर यसलाई भगाउन सक्नुहुन्छ। कृपया किराहरूको यो यिनीहरूको पनि जिन्दगी छ, कृपया नमारिदिनु हुन अनुरोध गर्दछु। कृपया यदि तपाईँहरूले समातेर किलोको 20 रुपियाँ हाम्रो कृषि मन्त्रालय, हाम्रो रोल्पाको कृषि अफिसबाट जानकारी आएको हुनाले हेर्नुहोस्। फेरि तपाईँहरूलाई म तल फेरि देखाउँदैछु माडीचौर बजार। हजुर अहिले हाम्रो भिडियो लगभग 8 मिनटको भइसकेको छ र म हजुरहरूलाई अझ धेरै मनोरञ्जन कुराहरू देखाउन गइरहेको छु। कृपया त्यसको लागि भिडियो अझै हेरिदिनु होला, एकछिन धैर्य गरिदिनु होला। हाम्रो भिडियोले हजुरहरूलाई केही हल्का नलेज, केही रमाइलो मनोरञ्जन दिन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। र हजुरहरू हेर्न सक्नुहुन्छ तल हाम्रो यी सलह किराहरू कति धेरै भेटिरहेको छ। अब केही 2-3 मिनटमै हामी धेरै सलह किराहरू भेट्न गइरहेको छौँ भन्ने मैले आशा गरेको छु। कृपया धैर्य गरेर भिडियो लास्टसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरू हेर्न सक्नुहुन्छ तल खोला बगिरहेको छ। हजुर कृपया खोला नालाहरू तपाईँहरू सक्नुहुन्छ भने सक्दो सफा गरिदिनु होला। फोहोरहरू बरु एकछिन गोजीमा हालेर डस्टबिनमा लगेर कि अन्य ठाउँहरूमा फोहोर फाल्न मिल्ने ठाउँहरूमा हजुरहरूले गएर राखिदिनु भयो भने चाहिँ हाम्रो सुन्दर देश, हाम्रो देश हरियो वन नेपालको धन भने जस्तै हाम्रो देश हरियो राम्रो हुनसक्छ भन्ने मैले जानकारी पाएको छु। यसै क्रममा अब हामी फर्किने क्रममा छौँ र यता हामी बाइक घुमाउँदै हुनुहुन्छ। भिडियो खिच्ने अङ्कल?
हुन्छ हुन्छ।
हजुर खिचिराख्ने हो। अहिले हाम्रो लगभग 9 मिनटको भएको छ र यता हाम्रो यहाँ पहिरो गएको हुनाले हामी यहीँबाट फर्केका छौँ। कृपया हामीलाई माफ गरिदिनु होला। ल म तपाईँहरूलाई सुरुमै भनिसकेको थिएँ सलह किरा देखाउँछु भनेर र अहिले हामी त्यही जाने क्रममा बाटोमा बिच बाटोमा पहिरो गएर डोजरले खनिरहेको हुनाले किन अहिले हामीले तपाईँहरूलाई देखाउन पाएका छैनौँ। तर केही छिनमै हामी तल गएर तल हिजो टिपेको सलह किराहरू तपाईँहरूलाई पूर्ण देखाउनेछौँ भन्न म बाचा गर्दछु हजुरहरूलाई। त हजुरहरू तल हेर्न सक्नुहुन्छ, तल खोला हेर्नुहोस्,
माडी गाउँपालिका जाने
माडी गाउँपालिका जाने बाटो हेर्न सक्नुहुन्छ हजुरहरूले। तल
कोर्चाबाङ
कोर्चाबाङ भने कोर्चाबाङ ऊ त्यो पारीको कोर्चाबाङ रहेको छ, तल माडीचौर रहेको छ, माथि कोटगाउँ रहेको छ।
माथि कोटगाउँ
हजुरहरू हेर्न सक्नुहुन्छ। हजुरहरू कृपया रोल्पा घुम्न आउन हजुरहरूलाई विनम्र म स्वागत गर्न चाहन्छु। धेरै सुन्दर ठाउँ छ। हजुरहरूले मैले यदि हामीहरूले भनेको तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँहरू गुगलमा गएर अन्य सोसल मिडियाहरूमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई म अहिले अति नै राम्रो ठाउँ देखाउन गइरहेको छु। हेर्नुहोस्, हजुरहरूले तल हेर्न सक्नुहुन्छ, अहिले तल खोला बगिरहेको छ, बिच बाटोमा हेर्न सक्नुहुन्छ त्यहाँ खेती नालीहरू गरिरहेको छ। र अहिले असार महिनाको हजुर अस्ति भर्खर असार 15 दही खाने, दही चिउरा खाने, धान रोप्ने दिन गइसकेको छ। र हजुरहरू हेर्न सक्नुहुन्छ अहिले कति धेरै कति राम्रो ठाउँ छ यो रोल्पा जिल्लाको माडीचौर गाउँपालिकादेखि माथि यो धबाङ जाने ठाउँ माथि
नगरपालिकाभित्र पर्छ भन्नु।
नगरपालिकाभित्र पर्न गइरहेको छ भन्न मैले भनिरहेको छु हजुरहरूलाई। र हामी अहिले यतिकैमा हामी एउटा भिडियो लिन गइरहेका छौँ हाम्रो मोबाइलबाट पनि। र हजुरहरूलाई म यो भिडियो पनि यो फोटोहरू पनि म हजुरहरूलाई तल देखाउने छु भन्न मैले पूर्ण आशा गरेको छु। र कृपया भिडियो लास्टसम्म हेरिदिनु होला अनुरोध गर्दछु। एकछिन हजुरहरू मनोरञ्जन लिन सक्नुहुन्छ, एकछिन भिडियोहरू पज गरेर हेर्न सक्नुहुन्छ कति राम्रो ठाउँ छ, साँच्चीकै राम्रो ठाउँ छ, हेर्न सक्नुहुन्छ हजुरहरू। खोला छ, हेर्नुहोस् कति राम्रो सुन्दर खोला छ हजुर, सेतो निलो पानी नै बगिरहेको छ। तर आज पानी बाढी पानी पर्न गएको हुनाले आज हल्का अलि पानी पर्न गएको हुनाले आज अलि समस्या आएको हुनाले पानी हल्का फोहोर देखिएको छ। तर खेर केही छैन, हामी अन्य भिडियोहरूमा पनि हजुरहरूलाई देखाउने छौँ। माडीचौरको राम्रो ठाउँहरू देखाउन गइरहेको छौँ। र हाम्रो नयाँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, हामीलाई पूर्ण सहयोग गर्नुहोला, लाइक सेयर गर्नुहोला। र हजुरहरूले तल एकदमै राम्रो ठाउँ देख्न सक्नुहुन्छ, तल बाटोहरू हेर्न सक्नुहुन्छ, घुम्ती छ सुन्निलीको बाटो। यहाँ अङ्कल फोटो खिच्दै हुनुहुन्छ र हामीहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हेर्न सक्नुहुन्छ कति राम्रो ठाउँ छ, तपाईँहरूले सोचेको भन्दा पनि धेरै राम्रो ठाउँ छ यो रोल्पा जिल्लाको माडीचौर भन्ने ठाउँ, हेर्न सक्नुहुन्छ।